पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ए भले देउती, हेर्न मेरो फोन आयो, इम्पोर्टेन्ट फोन आयो। यो फोनले अब मेरो जिन्दगी यहाँबाट कहाँ पुग्छ कहाँ पुग्छ। कहाँ फोन त यो?
ए लाउरे, त खुसीले उफ्रिँदा उफ्रिँदै फोन काट्ने बेला भइसक्यो, उठान पहिला।
कहाँ उठाउनु, यहाँ उठाउने ठाउँ हो यो। हेर वरिपरि घरमा शत्रु छ नजिकै, यहाँ होइन भित्र गएर उठाउनु भित्र। हजुर नमस्कार, हजुर नमस्कार। ए कुरो मिल्यो? हजुर हजुर मिल्यो कुरो, 70 करोडमै मिल्यो? ए अच्छा हो त, होइन होइन 70 लाखमै हो कुरो भएको त। यो करोड भन्ने बानी छ कि हजुर मलाई, के भयो के भयो, हामी जस्ता सानो मान्छेले अब कहाँ करोडको सपना देख्नु हजुर। हाम्रो डिल चाहिँ 70 लाखमै भएको हो। अब यो 70 लाखको कुरो चाहिँ यो फोनमा हजुर कुरा नगरौँ होला। फेरि हेर्नुहोस् आजकल त अलिकता डर लाग्दो पो छ त, के गरी लिक भइदियो भने त फ्याट्ट लाएर चाहिँ बर्बाद हुन्छ नि त। फेरि यो कारोबार चाहिँ हाम्रो क्यासमा हुन्छ कि चेकमा हुन्छ हजुर? ए ल राम्रो भयो, क्यासै हुन्छ भने झन् राम्रो भयो। मलाई यो चेकको कारोबार चाहिँ पैसै लिए जस्तो लाग्दैन कि हजुर। क्यास भएपछि झ्याप्प पैसा बोको घरमा लिएर आयो, सिरानीमा हाल्यो, आरामसँग सुत्यो।
अहिले ए के घडीमा कति बजी हेर त?
हजुर बा, 11:30।
12 बना, 12 12 बजी।
12 ल 12।
आइज आइज। खम्बे बाबु, ए खम्बे बाबु, खम्बे बाबु, ए बाहिर आउनु नि।
हजुर हजुर परशुराम दाई,
खास कुरो के भनेदेखि नि, अब हेर्नुहोस्, हाम्रो तिनवटा घर लहरै छ, आँगन पनि एउटै जोडिया छ। अब घडी चाहिँ नि एउटा मात्रै भयो, अनि त्यही भएर यो घडी चाहिँ नि यहाँनिर झुन्डाइदिन पाइयो भनेदेखि सबैले यो घडी हेर्न पाउने भए अनि समयअनुसार चल्ने भए भनेर मैले त यो घडी यहाँ झुन्डाइदिने निर्णय गरेँ। ए ल ल झुन्डाइदिए बाबु, झुन्डाइदिए।
धेरै राम्रो कुरा गर्नुभयो परशुराम दाई। हेर्नु त, यो घडी तपाईँको घरभित्र मात्रै भइदियो भने तपाईँहरूले मात्रै हेर्ने हो, अब यहाँ झुन्डाएपछि त तिनटै घरको परिवारले हेर्नु पाउने भयो।
त्यही त घन्टा घरै हुने भयो नि। हेर्नुहोस्, जिन्दगीमा मैले कुनै पनि धर्मको काम गर्न नपाए पनि यो एउटा धर्मको काम चाहिँ गर्न पाएँ क्या।
अब घडीमा फेरि टक्कै 12 बजेको, कस्तो चाहिँ राम्रो साइडमा घडी झुन्ड्याइएछ भने।
अब हेरिरहन्छु म अब घडी।
परशुराम दाई होइन, झडबिन दाई त देख्दिनँ नि मैले।
ए 4-5 दिन भइसक्यो, कहाँ गयो कहाँ गयो भन्दैन, छोडिदिनु यस्तो कुरो।
ल हेर बुढी, अब घडी हेर्नुको लागि टाढा जानु नपर्ने भयो। हेर त घडीमा पनि 12 बजिसक्यो, भोक लागिसक्यो भने भात खुवाउनु पर्दैन भने।
जाउँ जाउँ जाउँ।
परशुराम दाई हामी खाना खान्छ है त।
ए हुन्छ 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 हस्।
हजुर
यो घडीमा 11:30 बजाइदिए त, बजाइ बजाइ।
11:30।
अलि हिँड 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 हिँड्न हिँड।
ल जग्गा मेरो यही हो। ल
जग्गा मलाई एकदमै चित्त बुझ्यो होइन।
हजुर,
अस्ति हाम्रो फोनमा सबै कुरा भइसक्यो, 70 लाखमा फाइनल भएको थियो होइन।
हो
ल अब ड्याङ्ग लाएर कागजमा सहीछाप गरौँ, लेनदेन सबै सिद्धाइहाल्नु आजै।
हुन्छ यो समात।
सुन्नु न लाउरे बा, मलाई यो हिसाब किताब र दिसा पिसाबमा एकदम क्लियर हुनुपर्छ क्या।
हजुर बस।
त्यही भएर मैले 70 करोड ए होइन 70 लाख लिएर आइदिएको छु। ए ल हेर्नुहोस्।
लाउरे बा, पैसा जस्तो कुरा अलि यसो हेरविचार गर्नु होला, अलि ख्याल गरेर लानु होला है।
हेत्तेरिका, हजुरले चिन्तै लिबक्सिनु पर्दैन। म यति पैसा चाहिँ म डबाउने मान्छे हो। करोडौँ करोडौँ चाहिँ म चाहिँ अब त्यो रुमालमा बाँधेर ल्याएर पैसा ल्याएर भगाएर फुत्त फालेर आनन्द निदाउने मान्छे म, टेन्सनै छैन नि। ल है त।
फोन गर्नुहोस्। ए ल ल, कुरा गर्नुहोस्।
लाउरेले 70 लाख लिएर आउँदैछ, बिच बाटोबाटै त्यो पैसा गायब गरिदिनु पर्यो।
सूचना दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब जे गर्नुपर्छ यो परशुरामले गर्छ। फर्के कृष्णे, ए यहाँ आऊ त।
हजुर
हेर, एउटा चान्स आएको छ, डान्स गर्नुपर्छ बुझ्यौ।
कस्तो कुरा गर्ने यी बुढाले, डान्स गर्नुपर्छ भन्नुपर्छ, मलाई त आइहाल्छ नि।
ए तेरिका बस्न यहाँ, त्यस्तो डान्स गर्ने भने हो त।
के त बुढा,
एउटा मिसन छ, त्यो मिसन पुरा भयो भनेदेखि हाम्रा दुःखका दिनहरू गए। अब के गर्नु, झगडा बिस्ने छैन, झगडा बिस्ने भइदिए मैले तिमीहरूलाई भन्नै पर्थेन। तर अब तिमीहरूले मलाई मैले जे भन्छु त्यही मान्नुपर्छ बुझ्यौ।
भइहाल्छ नि, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छौँ, जसलाई नमस्ते गर्नु भने त्यसलाई नमस्ते टुपु टुपु गर्छौँ हामी त।
नमस्ते गर्ने भने हो त भने।
के अरे त बुढा?
त्यो लाउरे बलराम र देउती मिलेर 70 लाख लिएर आउँदैछन् रे। अब हामी तिनैजना मिलेर तिनीहरूलाई करेब झ्याप पारेर त्यो 70 लाख लुट्ने हो।
फेरि आमा नि त 70 लाख। ए बुढा, 70 लाखको कतिवटा सुन्ना हुन्छ है? भाइ
ए तेरिका त्यो सुन्ना कुरा छोड्न, यहाँ लुटेर ल्याएपछि अनि गनौँला नि त।
समात्दा त समात्ने बुढा, अब हामी तिनजनामा कसले कसलाई समात्ने त बुढा?
हेर, म लाउरेलाई समात्छु, कृष्णले बलरामलाई समात्छ, तँ चाहिँ देउतीलाई समात।
मिलेन मिलेन बाको साथी, मैले त देउतीलाई समातेर नमस्ते गर्नु पाए हुन्थ्यो।
ए तेरि नमस्ते गर्ने भने हो त, लुट्ने क्या लुट्ने।
लुट्ने त लुट्ने, देउतीलाई नै लुट्ने क्या मैले।
ए बुढा, यिनले अब देउतीलाई लुट्ने भएपछि लुट्नु देऊ है। मलाई बासा यति रिस उठेछ मलाई त्यो चोर बुढासँग है, तिनले मलाई अंशमा मारेको मेरो भित्र मलाई कम्ती चित्त दुखाएको छ, कम्ती इखालु छु म। अब चान्स पाएन त्यो बाउलाई दुई चार झापो हान्न नि मन छ मलाई है। म हाम्रो लाउरेमा समात्छु ल, विद्या होला।
ल त्यसो यसो गरौँ त, अब म बलरामलाई समात्छु, यसले लाउरेलाई समात्छ, तँ चाहिँ नि देउतीलाई समात्छ।
ए लाउरे सुन्न लाउरे, यति धेरै पैसा बोकेर हिँडेका छौ, मलाई त डर लागिसक्यो।
हेत्तेरिका बले के डरा त, मलाई डर लागेन। जब 70 लाखमा त यसो डराउँछस्। हेर पल्टनमा छँदाखेरि छ नि हामीले यो 70 लाख के कुरा, 70 करोडको जिम्मा लिएर चाहिँ हामी बन्दुक लिएर डाक्क हिँड्ने मान्छे, विश्वासिलो कुरा बुझिस्। मलाई चाहिँ डर लागेको छैन।
ओहो लाउरे बा, यसमा के लिएर आउनु भएको गुन्द्रुक साँधेर?
तँलाई जे ल्याएर के मतलब त, खुर्क आफ्नो बाटो लाग्न।
यसो तिनी आमै होइन ए लाउरे बा, यो बिर्केसमा पैसा लिएर आएको भए चोरलाई अनि डाका मार्लान्। ऊ मालो गाउँमा आजै पैसाको लागि डाकाले च्वाट्ट पारेर मान्छे काटिदियो।
कहाँ हो?
जहाँ भयो भने तपाईँलाई किन मतलब, तपाईँ आफ्नो बाटो खुरुक्क तातेर जानु न गुन्द्रुक साँधेर। ओतिखे आइजाउँ।
ल जाउँ।
लाउरे मलाई त डर लागिसक्यो, हेर पैसाको लागि मान्छेलाई काट्दो रहेछ, के विचार पुऱ्याउनै पर्यो लाउरे।
बले अहिले त अलिअलि मलाई डर आइरहेको छ, के गर्ने होला?
बा, यो बिर्केसमा पैसा बोक्दा त सबैले शङ्का गर्ने भए। अब एउटा उपाय निकाल्नु न, यो पैसा कसरी बोकेको थाहा नपाउने।
यो वृक्ष स्वभाव मान्छेले शङ्का हो, शङ्का पाउने भए अब शङ्का नपाउने आइडिया के गर्ने होला त?
अँ।
होइन टिलिके, हाम्रो देशमा ठुल्ठुलो पदमा बस्ने मान्छेले पनि एउटा सानो कुरा बुद्धि नपुर्याउँदाखेरि एकैचोटि आकाशबाट पाताला झरेका छन्, खासबाट घाँसमा झरेका छन्।
हजुर।
तैपनि यो गल्ती गर्नु चाहिँ मरे नि छोड्दैन। अनि बुद्धि चाहिँ किन नआयो यिनीहरूको?
होइन झम्के काका, तपाईँले कसको कुरा गर्नुभयो? मैले त कुरै बुझिनँ नि।
तेरो कुरा गरे, कसरी पैसा कमाउने, बालबच्चाको भविष्य कसरी बनाउने भनेर सोध्नु पर्ने उमेर मेरो पछि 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 लाएर भत्वा जस्तो भएर हिँडेको छ।
अझ कसलाई भने भन्छ, तँलाई भने।
आगो ताप्न मुढाको कुरा सुन्न बुढाको भनेर पो तपाईँको कुरा सुन्न आयो त, भत्ता लाग्नु त आयो होइन नि म।
बा बा, हाम्रा ससुराबाले जग्गा बेचेर 70 लाख लिएर आउँदैछन् रे घरमा।
70 लाख? आमामा, 70 लाख! मैले त यो 70 लाख एकैचोटि विपना त होइन सपना पनि देखेको छैन। एकचोटि 70 लाख एकैचोटि हेर्न पाएदेखि मैले नि मुक्ति पाउँथेँ कि। जाउँ न हेर्न।
ती त बटारिया मान्छे छन्, देखाउँदैन होला।
बटारिया हो, पहिले चाहिँ असाध्यै बटारिया हो, अहिले त्यस्ता छैनन् हाम्रा सम्धि। अस्ति मलाई बाटामा जाँदाखेरि ओहो मेरो सम्धि भनेर मलाई त धुलो झारिदिएर होइन चुम्मा चुम्मी गरेर अँगालो मारेर च्याप्प खुट्टा समातेर मलाई त ढोगे नि। तँलाई चाहिँ देखाउँदैनन् होला, मलाई चाहिँ देखाउँछन् सम्धिले। जाउँ हेर्न, जाउँ।
ल देखाउँछन् भने जाउँ न त।
ए 70 लाख।
ए देउती बले, तिम्रो पनि अलिक चनाखो है, चनाखो।
हुन्छ बा।
हेर अहिलेको जमाना ठिक छैन, मान्छेले पैसा भनेपछि मर्यादा गर्छ। 1 लाखमा मान्छेको ज्यान गएको छ हेर, 70 लाखको कुरो छ, विचार गर्नुपर्छ, डराउनु हुँदैन।
खुट्टा अल्झिएर लडेछु म त। खै
त्यही त चोर, म त त्यो पर्दैन पर्दैन।
बा खोल्नु, म बोक्छु दिदी।
सम्धिज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
ए, म त एउटा चिज हेरौँ कि भनेर आएको सम्धिज्यू।
के हेर्नु भयो? मैले जादु देखाएको छैन, जात्रा देखाएको छैन, के हेर्नु
होइन, जादु जात्रा हेर्न आयो होइन नि सम्धिज्यू।
ए
मैले वास्तवमा भन्ने हो भने एकैचोटि 70 लाख रुपियाँ देखेकै छैन, त्यो 70 लाख रुपियाँ हेरौँ कि भनेर आएको क्या।
70 लाख? को 70 लाख? कहाँबाट देख्नुभयो 70? होइन, यो 70 लाख हुँदै होइन, यो 70 लाख हो भन्ने कुरो तिमीलाई कसरी थाहा भयो?
ए सम्धिज्यू, एउटा सम्धिको कुरो अर्को सम्धिलाई थाहा हुँदैन त, त्यहाँमाथि म भूतपूर्व पत्रकार, यति जाऊ त पत्ता लगाइहाल्छु नि। त्यो 70 लाखै हो है सम्धिज्यू।
70 लाख होइन यो,
70 लाख होइन भने यो धोक्रा हालेर के हालेर ल्याउनु भएको तपाईँ?
यो आलु हो, बिउको लागि आलु ल्याएको मैले, यो आलु।
आलु होइन? ए सम्धिज्यू, आलु त गोलो गोलो हुन्छ नि, यो त चेप्टो चेप्टो छ, यो 70 लाखै हो सम्धिज्यू।
यस्ता चाहिँ के कुरा गर्नु?
ए
झम्के काका, तपाईँले त मेरो सम्धि सुध्रिसके, मलाई राम्रो व्यवहार गर्छन् भनेर भन्नुहुन्थ्यो त, बुढाले त लपहर गयो नि तपाईँलाई।
मलाई खुवाउँछ लोप्पा, हिजो अस्ति मजाले सप्रेको थियो, फेरि बिग्रिसकेछन्, कसलाई के थाहा हो?
ओ बैजाउ सुवा मेरा पश्चिम देउडा खेलौला। ए रियल बाबर, ओ लाउरे मामा, क्या बोकिकन ल्याऊ यत्रो भारी रुपियाँ भारी जो बोकी आऊ त तिमीले त।
कहाँबाट रुपियाँ हुन्छ यो?
ओ देउती, तिमी पनि क्या भए कि हँ? बुढिया लाउरे मामा बा जस्ता मान्छकन यत्रो ठुलो रुपियाँ भारी बोक्ने हो त तिमी बोक्न सक्दिन हौ।
बट्टा कराउँदो रहेछ है।
बा जो आउँछ यहाँ पैसा होइन, जो आउँछ पैसा होइन भन्छ त। हामीले यो 70 लाख पैसा बोकेको हाम्रो गाउँभरिको मान्छेले थाहा पाए क्या हो बा?
त्यही त भने म पनि रन भुल परिसकेँ, जसले नि पैसा पैसा भन्छ। यो अब चान्चुने पैसा होइन, 70 लाखको कुरो छ। यो पैसा घरसम्म पुर्याउनु चाहिँ कसरी होला त भने?
त्यही त बा, सुन्नु न, अब तपाईँको यो आइडियाले पनि फेल खायो, अब अर्को आइडिया निकाल्नु के?
देउती, अब लाउरेको आइडिया फेल्काइहाल्यो, अब बलरामले आइडिया सोध्छ।
हजुर।
Idea number 2। ए लाउरे, अब यो पत्कर बोकेको डोकोमा पैसा लुकाएको कुरा कसलाई थाहा हुन्छ?
कसले थाहा पाउँछ भने? अब यो आइडिया चाहिँ तँलाई मैले माने है।
अनि कस्तो लाग्छ मेरो आइडिया?
पैसा चोरी भयो, लाउरे पैसा भन्दा गाउँले आयो, मेरो पैसा चोरी भयो, लाउरे मेरो पैसा चोरी भयो। ठ्याक्कै 12 बज्यो, 12 बजे मेरो पैसा चोरी भयो। ए भले 12 बजे मेरो पैसा चोरी।
ए लाउरे, अब यहाँ रोएर कराएर हुँदैन, गाउँ जाउँ, हारको हार गरौँ।
केटा हो, मिसन सक्सेस। ल
लुट सामान लुटे।
अब चाहिँ नि यहाँ लक्ष्मीको दर्शन गर, ल ल लक्ष्मीको दर्शन गर। ल भयो, ल लक्ष्मीको दर्शन गरौँ ल ल।
ए खम्बे बाबु, ए खम्बे बाबु,
के भयो लाउरे बा, के भयो के भयो
म बर्बाद भएँ, मेरो सत्यानाश भयो, म लुटी, मेरो सर्वस्व भयो।
भन्नु न, के भयो?
मैले जग्गा बेचेर 70 लाख रुपियाँ लिएर आउँदा आउँदै बाटोमा लुटेराहरूले लुटे बाबु मेरो पैसा।
लुटेराहरूले लुट्यो रे? कतिजना थियो?
3 जना थिए खम्बे दाइ।
कहाँ लुट्या?
गाउँ छिर्ने जङ्गलको बाटोमा।
अब लुट्यो भनेर यहाँ रुनु भन्दा बरु जङ्गलतिर चाहिँ जाउँ न त, मान्छे भेटिन्छ कि। कहाँ जानु भाउजू, भागिसक्यो तिनीहरू।
खम्बे बाबु, मलाई कोही माथि माथि शङ्का छ, त्यसको घर खान तलास गर्यो भने पैसा भेटिन्छ, मलाई शङ्का छ।
को माथिसँग छ लाउरे बा?
आऊ म देखाउँछु तिमीहरू, म कहाँ छोड्छु म। ओइ चोरा खल खन्ती, बाहिर निस्की, बाहिर निस्की।
के भयो?
तिमीहरू किन बाहिर आएको? मैले तिमीहरूलाई बोलाएको हो। तिमीहरूको मूल डाका ल्याऊ, ल्याऊ, त्यो झगडे भिड्ने डाका कहाँ छ? त्यसलाई बोला, त्यसलाई बोला, त्यसले हो चोरेको।
हाम्रो बा त 4-5 दिन भयो घरमै हुनुहुन्न, खै कता जानु भएको, कसलाई नमस्ते गर्न जानु भएको नयाँ तलाएर थाहै छैन।
होला रे बा, होला रे बा। ऊ झडे पिने दाइ 4-5 दिन मैले देखेको छैन यहाँ।
त्यसो भएदेखि पक्कै त्यसैको प्लान हो। म घरबाट बाहिर जान्छु, म देखा पर्दिनँ, तिमीहरूले लाउरेलाई फसाओ चोर भनेर सिकाउने त्यही डाका हो, त्यसले सिकाएर यिनीहरूले लुटेका हुन्, पक्कै पनि यिनीहरूले लुटेका हुन्। हेर त्यो झडे पिछे नभए मतलब छैन। हेर खम्बे बाबु, यिनीहरूलाई दुधी झापु बनाए पनि त यहाँ तुरुक्क मुत्र यिनीहरूले दुधको दुध पानीको पानी यिनीहरूले बग्छन् आएर।
रे चुप्प लागेर सहेर बस्यो भनेपछि त यिनीहरूले टाउको टेक्न पो खोज्दो रहेछ नि। होइन, तिमीहरूको पैसा कतिखेर कति बजे कहाँ लुट्यो ल भन त, कति बजे लुट्यो?
जहाँ लुटे तिमीलाई के मतलब? मेरो पैसा लुटेको ठिक 12 बजे लुटेको।
ओइ खम्बे बाबु, 12 बजे हामी कहाँ थियौँ भनिदिनुहोस् त यसलाई।
लाउरे बा, 12 बजे तपाईँको पैसा लुटेको हो भने उहाँहरूले लुटेको होइन। आज 12 बजे यहाँ भित्ते घडी शिलान्यास कार्यक्रममा उहाँहरू मैसँग थियो, यसको लागि चाहिँ उहाँहरूको जिम्मेवारी मै भई। आज यिनीहरूले लुटेकै छैन 12 बजे चाहिँ।
त्यसो भएदेखि मेरो पैसा कसले लुट्यो? मलाई याद आयो, मलाई एउटा मान्छेमाथि पुरै शङ्का छ। त्यहाँ जाउँ, त्यहाँ गइहाल, लैहाल, त्यसलाई छोड्नु हुँदैन। मेरो पैसा लुट्ने मान्छे मलाई थाहा छ, मैले जानेको छु, मैले जान्छु के गर्नु। धम्किया बनाउँदा, सम्झी बनाउँदा, धम्किया बनाउँदा 70 लाखको डाका बाहिर निस्की, बाहिर निस्की।
यो
मेरो 70 लाख रुपियाँ कहाँ लुकाइस् तैँले? कुरुका निकाल।
के कुरा गर्नुभयो तपाईँले? 70 लाख मैले कहाँबाट लिनु, कहाँबाट निकाल्नु? नचाहिँदो कुरो नगर्नु नि तपाईँ।
बड्डा नाटक गर्छस्, खुरुक्का निकाल्छस् कि तँलाई मारिदिउँ। घर जग्गाको कुरो छ यो।
ए बाबा, तपाईँसित 70 लाख रुपियाँ छ भन्ने कुरो त मलाई थाहा थिएन।
अझ थाहा छैन भन्छस्, नाटक गर्छस्। तैँले ढोक्रो खोतली खोतली हेरे हो कि होइन?
मैले ढोक्रो खोतल्न खोज्दाखेरि तपाईँले आलु हो आलु हो भने होइन?
मैले आलु हो आलु हो भने तैँले 70 लाख 70 लाख भने हो कि होइन? मेरो 70 लाख रुपियाँ तैँले नै चोर्यो हो। कुरुक्का निकाल्छस् कि मारिदिउ?
ए खम्बे बाबु, मैले त 70 लाख देखाइ छैन, मैले लगाइ छैन, तिम्रो कसम।
ए नलगेको भए 70 लाख हो भनेर कसरी थाहा भयो तँलाई?
मेरो बुहारी यिनको छोरी, यिनको बुहारी मेरो छोरीले भनेर थाहा पाएको मैले। यसले
फुटे, तैँले कसरी थाहा पाइस्?
तिमीहरूको खलकले खासुस खासुस जग्गा बेच्न कुरा सुनेर मैले बुवालाई आएर भनेको।
भगवान्, मेरो 70 लाख रुपियाँ गए चाहिँ कहाँ?
अब तपाईँले सुराकी दिए बापत यो 20 लाख कमिसन तपाईँलाई। अब 70 लाख कमाइसकेपछि 20 लाख दिन के गाह्रो भयो र भने? बरु योभन्दा नि ठुला ठुला रकमको सुराकी दिनुहोस्, तपाईँलाई कमिसन त हात हातै दिइहाल्छु नि।
भइहाल्छ नि, म पनि यस्तै यस्तै गरेर जग्गा किन्ने त हो नि।
अब के गर्नु? हार्यो हार्यो मलाई प्रेसरले हार्यो, 70को झड्काले हार्यो।
बा उठ्नु न भनेको बा।
लाउरे,
कमे दाइ त्यत्रो पैसा पनि गयो, बा पनि जाला जस्तो छ। बा
लाउरे,
ओहो, लाउरे बाको त नाडी त एकदम स्लो रोकेला जस्तो भइरहेछ। एक मिनटमा 70-70 चोटिको झड्का दिइरहेछ।
बा बा उठ्नु न।
अब 70 लाख लुटेपछि 70 पटक नै 70 पटक नै त ढल्किन्छ नि। आफ्नो त यहाँ मुटै रोकेला जस्तो भइसक्यो। धन्न लाउरेको त 70। लाउरे,
बा बा उठ्नु न भने बा उठ्नु न बा उठ्नु
लाउरे बा,
लाउरे।
न बा।
अब यो 70 लाखमा 20 लाख त सेटिङमा गयो, अब यहाँ जम्मा जम्मी 50 लाख बाँकी छ। अब अहिले हामीले यो पैसा बाँडेर चहल पहल सुरु गऱ्यौँ भनेदेखि त हाम्रो जिन्दगी त 70 सेकेन्डमा चट हुन्छ। त्यसैले अहिले यो पैसा बाँड्ने होइन, अहिले हामी चुपचाप लागेर बस्ने। अहिले उता चहल पहल भइराखेको छ, तिनीहरूको चहल पहल बन्द हुन्छ, त्यसपछि हामी पैसा बाँडेर हाम्रो चहल पहल सुरु गरौँला।
ए बुढा, होइन ती लाउरे भा 70 लाखको पिरले माथि जाने भयो कि क्या हो? हेर्नु है, अब छिमेकीमा मरु पर्यो भने हामीलाई पनि नराम्रो, गाउँलाई पनि नराम्रो। बरु केही उपाय सोच्नु है बेलैमा।
अब मैले के उपाय सोध्ने भने आजकलको जमाना पनि 70-70 लाख रुपियाँ बोकेर हिँड्नुहुन्छ, ब्याङ्कमा खुरुक्क नै डिपोजिट गरेर चेकबाट कारोबार गर्नु पर्दैन।
त्यत्रो 70 लाख चाहिँ कसले लग्यो होला है?
कसले लग्यो लग्यो, अब धन देखेपछि महादेवको त तीन नेत्र भन्छन्, अब त्यत्रो पैसा त कसले उडायो उडायो नि,
अब त्यो पैसा भेटेला त?
भेटिनु नि सक्छ, ठुलो रकम हो। अब ब्याङ्कमा लगेर राख्नु पनि स्रोत खोलाउनु पर्छ। 60-70 लाख रुपियाँ पचाउनु त धेरै गाह्रो पो हुन्छ।
नमस्कार हजुर। हजुर, एउटा जानकारी गरौँ कि भनेर। हजुर, यो पात्ले भन्ने गाउँको लाउरे भन्ने मान्छेको जग्गा बेचेर ल्याएको 70 लाख ल्याउँदै ल्याउँदै बाटोमै लुटेराहरूले लुट्यो हजुर।
आलोक निरञ्जन। ए ए ए हर्के, ए बाहिर त जोगी आएका रहेछन्, बाँकी मान्छे छन् नि, हामीसँग पैसा लिएर आइपुगे, जा 1000 लिएर दे।
ल
सकली त हो यो।
ए सक्कली हो, सक्कली, मजाको सक्कली हो, गयो हुन्छ।
ए जोगी दाइ, यहाँ आऊ त बुढा एकचोटि, भोलि न है।
भइहाल्छ नि, आउँछु नि, किन नआउनु यस्तो भएर।
ल
1000 दियो भने किन 2000 दिए नि, लगी गयो।
लैजा त, बिचरा त्यसो को छ र, न स्वाइन छ न छोरछोरी छ। अब आज खान्छ यो जोगीले, खाइरहन्छ यो जोगीले।
हेर केटा हो, मह काट्नेले हात चाट्छ, चाट्दै चाट्दैन?
चाट्छ।
ल त्यही भएको हुनाले यो एक बन्डल चाहिँ नि यो हर्केले चाहिँ नि आफ्नो घर खर्च गर्ने कुरा बुझिस्। अनि कृष्णे, यो एक बन्डलले चाहिँ नि तैँले लिने।
हजुर
घरमा के के सकिया छ, नुन तेल चामल होइन, जे जे सकिया छ त्यो टन्न ल्याएर राख्ने। अनि सधैँ त्यो नयाँ जुत्ता लाएर नयाँ जुत्ता लाएर भनेर न पुरानो चप्पल लाएर हिँड्ने होइन, अब त नयाँ जुत्ता लगाउने कुरा बुझी।
बुझे।
अनि यो एक बन्डल चाहिँ नि म पनि घर नगए धेरै भयो, खर्च के कसो छ यो चाहिँ म घरमा पठाइदिन्छु।
हस्, अनि बाको साथी यो अरू पैसा चाहिँ के गर्ने?
के गर्ने भन्नु नि, सबै ओछ्यान लाएर सुत्ने यो माथि, अनि राति सपनामा पनि पैसै पैसा पैसै पैसा देख्ने।
ल
पुतली
किन अर्को?
खुसुको हल्ला नगरिकन यहाँ त
किन
एउटा गोप्य कुरा छ के, मैले है यसपालि तलब यति धेरै पाएँ यति धेरै पाएँ, यहाँ हेर त लाठी, यी
भन न त, भन। हात्ती नै हात्ती
हात्ती हात्ती त यति हात्ती त खोइ चितवनको सौरामा पनि छैन होला, मरिजाउँ ल। यता सुन्नु, ए धेरै पैसा कमाए मेरो पहिले भनेर कसैलाई नभन है, यो जतन गरेर राख है।
भन न। ल भन्दिनँ, कसैलाई पनि भन्दिनँ है।
ल सुन्नु, म विदेशै गएको सम्झी तैँले, म आएपछि कहिलेकाहीँ घर आउनु म भ्याउँदिनँ, म ड्युटीमा हुन्छु है, फेरि म घर नआएन तँलाई यताउता यो गाउँको केटाहरूको भर हुँदैन, तँलाई फकाउलान् त नफकिकन बस है।
ल ल ल, मेरो अर्को विदेशमा छ है।
ल ल त्यसो यति चुप्पा खाइदिनु ल।
ल ल,
बले मलाई के भएको होला? त बलेलाई पनि मैले 70वटा देखिरहेको छु। बले बले मलाई योभन्दा पहिला 70 सालमा पनि यस्तै महामारी आइलागेको थियो एउटा, अहिले पनि हेर त यो 70ले मलाई छोडेन। 70 त मलाई फाप्दै नफाप्ने थियो क्या हो बले। 70 करोड हरा, ए 70 करोड होइन लाख, 70 लाख हराएको पैसा के अब भेटेला त?
खै
बा, अब तपाईँहरू दुवैजनाको आइडियाले फेल खाइहाल्यो। जे भयो नि म पढेको भनेको पढेको मान्छे हो, हेर्नु एकचोटि मेरो आइडिया लाउँछु नि त है। के गरौँ भने नि बा, अब हाम्रो पैसा हराए पनि हामीले त्यो पैसाको सबै नम्बर टिपेर राखेको छ भनेर गाउँभरि हल्ला गरौँ न, नभेटिहाल्छ कि।
ठिक आइडिया छ त्यसले। हेलो, हो मेरो 70,000 हराएको हो, टेन्सन छैन मलाई। 70 लाख मलाई टेन्सन छैन, सब नोटको नम्बर टिप्या छु, त्यो नम्बर टिप्या कापी हराउला भनेर मैले मोबाइलमा फोटो पनि खिचेको छु पैसाको। रिट्टा राल्ला र रिट्टा राल्ला कम्ती छु म बाटो। मार्केटमा पैसा आइसकेपछि त्यो पैसा लुट्ने मान्छे त सिधै जेल जेल गयो गयो। बसो अब ठाउँको ठाउँ सर्लक्क त्यो चोरले ल्याएन भनेदेखि मेरो कान काटिदिन्छु। कुरा बुझ्यो?
पात्ले गाउँका लाउरेले जग्गा बेचेर पैसा लिएर आउँदै गर्दा लुटेराहरूले पैसा लुटेर भाग्न सफल भएका छन्। त्यो सबै पैसाका नम्बरहरू टिपेर राखिएको हुँदा लुटेराहरू सजिलैसँग पक्रिन सक्ने अनुमान गरिएको छ। नम्बरका आधारमा पैसा कहाँबाट आयो भनेर खोज्दै जाँदा लुटेरासम्म पुग्न सकिने प्रहरीको अनुमान छ।
ए कृष्णे, ए हर्के, ए यहाँ तिम्रो छिटो।
के भयो?
तेरा बाउले नि त्यो सबै नोटको नम्बर टिपेर राखेको छ अरे। हामीले त्यो पैसा खर्च गर्यो कि त पुलिसले आएर च्याप्प समात्छ अरे। अनि त्यो पैसा खोइ?
पैसा त मैले सहेललाई घरमा राखिदिएँ, अब हामीलाई पुलिसले अब समात्छ।
त्यो पैसा छिटो लिएरै हाल्न, नत्र समातिहाल्छ नि।
मैले पनि धन्नै सामान किनेर नल्याएको।
ए पुतली यहाँ त झट्टै मैले त्यो दिया पाए खुर्कोले त यहाँ आवश्यक पऱ्यो,
किन अर्को? कहिले माग्छन् कहिले दिन्छन्, के हो पारा?
तँलाई थाहै छैन कि यहाँ कुरो यो अर्को जरुरी कुरो पऱ्यो।
ल ल,
सुन्नु यहाँ यो नम्बर पैसाको लोडको नम्बरको कुरो छ क्या यहाँ। ल राम्रोसँग ज्ञान लिएर बस है, कमाइहाल्छु नि लौलीले। यी जस्ता तस्तै छ।
ने
हजुर,
घरभरि पैसा छ, सामान केही छैन, के खाने?
के खाने खाने
कहिलेकाहीँ त कस्तो दिन पनि आउँछ है, टन्न पैसा छ नभएको जस्तो।
अब त्यही पैसालाई नमस्ते गर्ने, घुटु घुटु थुक्ने नि भयो नि।
जति धेरै पैसा भयो मान्छे त्यति गरिब हुन्छ भन्थे, हो रहेछ। त्यत्रो पैसा छ, खानेकुरो केही छैन।
लारुबा, हराएको पैसाको त सबैको नम्बर टिप्नु भएको छ अरे नि होइन?
हो त, म लाटो छु। रिटा रल्ला र रिटा रल्ला नम्बर भयो भने काव्य मात्रै टिप्या भएर मोबाइलमा सुद्धा फोटो खिचेर राखिदिएको छु। ए हो कि हो थाहा पायो?
ओ
अब त्यसो भएपछि तपाईँ किन पिर गर्नुभयो? एक दिन न एक दिन ढिलो चाँडो त्यो नम्बर त लिएर पसल जानु परेको, भेटिहाल्छ नि।
नभेटी त कुरै छैन नि खम्बे बाबु, पैसा सार्वजनिक मात्रै होस् न, म कसरी लिएर जान्छु त्यसलाई पुलिस चौकीमा। मलाई थाहा छ सत्यको धन हो, सत्यको। यहाँ कसैले ठग्न सक्छ मलाई?
बाको साथी, सबै पैसाको नम्बर छ अरे त तिनीहरूसँग।
त्यही त बर्बादै भयो नि।
लारुबा, एउटा कुरा भनौँ, खोइ यसपालि चाहिँ तपाईँको पैसा यो गाउँको मान्छेले लुट्या जस्तो मलाई लाग्दैन, टाढै पल्लो गाउँको मान्छेले लुट्या जस्तो छ।
भन न।
मैले चाहिँ मायामारी तपाईँको पैसा। लारुबा,
लाउरे लाउरे।
यो पैसा भन्ने चिज पनि भयो भनेदेखि हजार टेन्सन, भएन भनेदेखि एउटै टेन्सन भन्थे, हो रहेछ। अब भएन भनेदेखि भएन भन्यो आनन्द। अब पैसा भयो भनेदेखि कसरी राख्ने, कहाँ राख्ने, चोर आएर चोर्यो भने के गर्ने, डाँकाले ज्यानै मारिदियो भने कसो गर्ने भन्यो, अनेक थरी टेन्सन, टेन्सनै टेन्सन। अब हाम्रै कुरा गरौँ न, यत्रो पैसा छ, खर्च गरौँ भनेदेखि अब टप्पै नम्बर टिपेर राखेको छ अरे, झ्याप्प पुलिसले समातेर तिनैजना झ्याल खान। उही गाउँभरि साइनो हात धुन पाइन भने जस्तो घरभरि पैसै पैसा छ, खर्च गर्ने एक पैसा छैन। अब घरभरि यत्रो पैसा भएर पनि खान नपाएर मरे रे भनेर हाम्रै समाचार छापिने भयो नि अब। ए केटा हो, जाओ न यसो गाउँतिर गएर चाहिँ कतै ऋण पाइन्छ कि खोजेर ल्याऊ, जाओ त, जाओ जाओ। के गर्नु अब यी मर्या लास कुर्या जस्तो यो काम नलाग्ने पैसा कुरेर बस्नु पर्यो।
बिर्सना नमस्ते, म त साह्रै पिर परेर तिमीसँग कुरा गर्न आएको।
नमस्ते।
सुन न, म हाम्रो बा जस्तो फटा मान्छे होइन, म त तिमीसँग ऋण माग्न आएको। फेरि मैले त ऋण त ट्याक्कै तिर्छु नि, हाम्रो बाले मात्रै नतिर्ने हो। अस्ति नै देउतीसँग 200 रुपियाँ ऋण लगेको थिएँ, तिरेँ टाइममा। हर्केसँग नि 100 रुपियाँ ऋण लगेको थिएँ, तिरेँ। मलाई अहिले 500 रुपियाँ ल्याउ न, म एक हप्तामा तिर्छु।
500 रुपियाँ रे? 500 रुपियाँ मसँग भए त म उहिले बे गर्थेँ नि। बरु तिमी मलाई 500 रुपियाँ देऊ न, अनि म बे गर्छु।
500 रुपियाँमा बिहे हुन्छ?
500 रुपियाँ भएपछि पहिला जानलाई गाडी भाडा भयो, अनि पहिला गएपछि बिहा भयो।
उत्ताउली।
हेर केटा हो, त्यो 70 लाख मैले पाएको भएदेखि ठुलो घर बनाउँथेँ अनि बिजनेस गर्थेँ। त्यो खम्बे छ नि, खम्बेलाई त एकाउन्टिङमा राख्थेँ अनि टन्न पैसा कमाएर त्यो खम्बेलाई नोकर बनाउने मेरो इच्छा छ, गुन्द्रुक साँधेर।
ए रियल बाबर, अब मैले ती 70 लाख रुपियाँ पाइहालेँ। यो भान्जाको चिया पसललाई सर्लक्कै हटाइकन अब भान्जाको होलसेल पसल लेखिकन अब यहाँ चियादेखि हवाई जहाजसम्म पाइन्छ भनिकन लेख्ने थिएँ म त।
यसो तिनी आमै, मैले चाहिँ हेर केटा हो 70 लाख पाउन पाएको भए यही गाउँमा चाहिँ ठुलो फ्याक्ट्री खोलेर विदेशमा गएका युवाहरूलाई सब यही स्वदेशमा फर्काएर मजाले रोजगार दिएर चौधरी ग्रुपको सिजी भन्दा त्यो ग्रुपको टिजिट बनाइदिन्थेँ हेर केटा मैले।
जिन्दगीमा पहिलोचोटि मैले त्यो 70 लाख पाएको भए केटा हो, 70 चोटि गनाएर बस्थेँ।
ओइ ए गुन्द्रुक तिखे, मलाई अलिकति ऋण दिए है, एकदम आवश्यक पऱ्यो।
त ऋण माग्न आएको कि त गुन्डागर्दी गर्न आएको?
यसो तिनी आमै, होइन ऋण माग्न आउने मान्छेले यसरी थर्काएर पिटेर कसले ऋण पाइन्छ? ऋण माग्न आउने मान्छेले त टुसुक्क बसेर नम्र भएर ए हजुर ऋण दिनु न भने पो दिउँ दिउँ लाग्छ। यसरी पाइन्छ?
लौ न हजुर, घरमा साह्रै आवश्यक पऱ्यो, पैसा नि छैन, खाना नि पाइएन, भोकले तिनजना मरौँ जस्तो भइसक्यो। मलाई बिन्ती छ ऋण दिया न, मलाई जसरी तिर्छु मरिजाउँ।
ए तँलाई ऋण चाहिएन? ए जोगलो भान्जा छन्, जोगलो भान्जा माग।
ए जोलो भान्जा,
के
मलाई जसरी ऋण तिर्नु पर्यो, खान पाइएन, हरिबिजोग भयो घरमा, ऋण देऊ, म जसरी तिर्छु मरिजाउँ।
हर्के मामा, अब तिमी मथि आइकन ऋण माग्ने होइन, आम्ना नाना छोटा छोटी साथी साथी छन् त हो, तिनथि गइकन ऋण मागे जाऊ, म त दिँदैन।
ऋण नदिने हो?
दिँदैन भने
नदिने हो?
दिँदैन भने सुनेनौ?
साँच्चै नदिने हो?
दिँदैन, दिँदैन।
नदिने,
कस्तो दिन बिग्रिया बेला पैसा लुट्न पुगेछ। यही पैसाले गर्दाखेरि जेल जाने भयो नि त केटा।
ए बुढा, अह जेल त नजाने, जेल नजाने। यही पैसाले गर्दा जेल जानु पर्यो भने त बरु यो पैसा अलिकति रात परेपछि आगो लगाइदिनु बुढा।
कहाँ आगो लाउने? लक्ष्मीलाई आगो लाउनुहुन्छ? लक्ष्मीलाई आगो लगाएपछि त कहिले पनि हामीलाई पैसाले पुग्दै पुग्दैन नि।
पैसाले त कहिले पुगेको र? यत्रो पैसा हुँदाखेरि नि पुगेको छैन, पहिला पनि पुगेको छैन। यति धेरै पैसा छ, खै एउटा नयाँ त किन लाउनु सकिएन।
लो यो किने पनि कस्तो अचम्म कुरा गर्छ भने जहिले पनि एउटा नयाँ जुत्ता किन्न लाउन सकेन, एउटा नयाँ जुत्ता किन्न लाउन सकेन भन्छ। एउटा खुट्टामा जुत्ता लाएर हुन्छ, दाहिने लाउँछस् कि बाहिर लाउँछस्? दुइटै जुत्ता किनेर दुइटैमा लानु है।
चुप लाग। ए मान्छेलाई यहाँ टेन्सन भइरहेछ, उसलाई चाहिँ ठट्टा। यहाँ कुरो सुन, त्यो हामीलाई चाहिँ नि सुराकी लगाइदिने त्यो जग्गा दलाल छ नि, हो त्यसले डाँकाहरूलाई सुराकी लगाएर हामीसँग कस्तो पैसा छ भनेर डाँका पठाएर हामीलाई पो मार्न लगाउने हो कि के थाहा। त्यसैले बरु के गरौँ भनेदेखि नि, तँ यहाँ बसिरहेको पैसा कुरेर म र कृष्णे गएर खाल्डो खनेर आउँछौँ, अनि त्यो खाल्डोमा लगेर पैसा पुर्ने।
हुन्छ अब। ए बाको साथी, यो संसारमा सबभन्दा ठुलो पैसा हो पैसा हो भन्ने मान्छेलाई भेट्टाउनु पाएँ मैले, दुई गालो बजाइदिन्थेँ नयाँ जुत्ता लाएर।
ल ल ल बनाइराख, हिँड पहिला। ल तँ यहाँ बसिराख है।
ल
कृष्णे, पहिला खाल्डो खनिसकौँ होइन, त्यसपछि पैसा ल्याएर गाडौँला।
हजुर बा।
खन।
ओ बाको साथी, सबैले कालो धन कालो धन भन्छन् नि, त्यो कालो धन भने क्या हो?
कालो धन भने जुन धनले भत भत पोल्छ नि, हो त्यो चाहिँ कालो धन हो। यो हाम्रो धन पनि कालो धन हो, हामीलाई पोलिरहेको छ नि, त्यही भएर त गाड्न लाग्यो नि।
ए बाको साथी, मलाई फ्याट्ट एउटा आइडिया आयो।
के
यो खाल्टो खनेर यसरी दुःख र पुर्न भन्दा यो कालो धनलाई त स्विस ब्याङ्कमा खाता खोलेर जम्मा गरिदिउँ न।
बढ्ता हुन्छ बढ्ता नचाहिने कुरा गर्छ। खन्त्या कुरो।
ए चोरा खन्ती, यहाँ खाल्टो किन खाने तिमीहरूले? यहाँ खाल्टो किन खाने? खम्बे बाबु, यिनीहरूले खाल्टो खन्नुमा यहाँ केही न केही रहस्य लुकेको छ त, किन खाने बेला?
ओइ किने भर यहाँ खाल्टो किन खने?
यसलाई के सोध्छौ? यो सोझो मान्छेलाई मसँग सोध न, मसँग म भन्छु।
किन खने त खाल्टो?
मलामी जान
को मरेर?
कुखुरो।
खै कुखुरो?
ए ए किन यहाँको कुखुरो खोइ हेर त।
हजुर खै कता?
ल अहिले कुखुरो छैन त, कुकुर लगायो क्या हो?
खम्बे बाबु, यिनीहरू मर्या कुखुरो ल्याएर यसरी पुर्ने खलकै होइन। यिनका खलक त हेर, अरूले मरेको कुखुरो ल्याएर यसरी पुरेछन् भने पनि खोता लिएर त्यो गनाउने कुखुरो लिएर गएर पकाएर गित्ने खलक हो यिनीहरू। यसमा ठुलो रहस्य छ।
हेर्नुहोस् लारे बा, अहिले हामी आत्तिने बेला होइन, अनुसन्धान गर्ने बेला। मलाई त लाग्छ यिनीहरूले पैसा चोरेकै छैन। तपाईँले भन्नु भएन पैसा लुट्ने बेला 3 जना थियो भनेर, यिनीहरू त 2 जना मात्रै छ, कसरी लुट्नु?
फेरि 12 बजेको समयमा यिनीहरू मैसँग छ। हेर्नुहोस्, त्यो हुनाले मलाई त यिनीहरूले लुटेको छैन जस्तो लागेको छ। अब 70-70 लाख रुपियाँ पचाउनु पनि गाह्रो छ नि, अहिले त स्रोत खुल्नुपर्छ।
ए लाउरे, त्यसो भए हाम्रो पैसा पाउने पक्का छ ल।
बाको साथी, गुन्डाहरू आएर हामीलाई मार्ने हुन् कि?
खै
पुलिस आएर हामीलाई थुन्ने हो कि?
खै
लाउरेहरूले खाल्डो खन्ना देखेको थिए, आएर छापा मार्ने हुन् कि?
खै किस्ने, यो पैसाले गर्दाखेरि न ट्याममा खान पाएको छ, न ट्याममा सुत्न पाएको छ, न ढुक्कसँग कतै जान पाएको छ।
हजुर
हेर किस्ने, यो धेरै पैसा भएर दुःख पाउने यो संसारभरिमा तँ र म मात्रै होला।
हो, बरु पैसै नभएको बेलाको जिन्दगी ठिक थियो।
हेलो हजुर, म यो लाउरे। खुसीको कुरा के हजुर? हो, मेरो पैसा भेट्यो, मेरो घरमै हजुर ल्याउनुहुन्छ? हस् हजुर, हस्, ल्याउनुहोस् झट्टै। ओहो, मेरो 70 लाख भेट्यो, 70 लाख भेट्यो, भेट्यो पैसा भेट्यो, 70 लाख भेट्यो, भेट्यो पैसा भेट्यो, 70 लाख भेट्यो, भेट्यो भेट्यो, हरा पैसा भेट्यो, भेट्यो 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 भेट्यो, हरा पैसा भेट्यो भेट्यो।
लाउरे बा, के हरा पैसा भेट्यो भने हो?
हरा पैसा भेट्यो त खम्बे बाबु, यहाँ घरमा पुर्याउन ल्याउँदैछन्।
ए भनेपछि त राम्रै भयो त।
हेर्नु न, जङ्गलको बाटो आउँदै थियौँ, ठ्याक्कै यो बोरा देख्यो, अनि के रहेछ भनेर यसो खोलेर यहाँ त पैसै पैसा। तपाईँको पैसा हराएको भन्ने सुने, यसो जोख्या 70 जति त छ जस्तो लागेर ल्याइदिएको। हेर्नु त, राम्रोसँग गर्नु त, हेर्नुहोस् त।
आहा, वाह, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मैले गल्ती सोचेको रहेछु। हेर्नुहोस्, रिट्टार हल्लाहरू, लाउरे हो लाउरे, लाउरेले कहिले पाप सोध्दैन, नराम्रो सोध्दैन, पापी छैन, मनको सफा छ। मेहनत र पौरवले कमाएको पुर्खाले जोडेको सम्पत्ति कसैले लुट्न सक्दैन। त्यही भएको कारणले गर्दा तपाईँहरूले पनि साह्रै दुःख गर्नुभएछ। यो 1 लाख रुपियाँ चाहिँ यो लाउरेको तर्फबाट बक्सिस।
बाबा हाम्रा बाले सरी।
मलाई अलिकति ऋण दियो त, पैसा खाँचै भयो। ल हर्के, तँ यहाँ रिङ माग्न आएको कि तँ गुन्डागर्दी गर्न आएको?
ऋण माग्ने मान्छेले त
खोइ मलाई त यसपालि तपाईँको पैसा यो गाउँको मान्छेले चोरे जस्तो लाग्दैन। अब कस्तो विषय त्यो।
500 रुपियाँमा बिहे हुन्छ?
500 रुपियाँ भएपछि बोइ बोइ भयो।
नयाँ चप्पल लाएर, नयाँ चप्पल लाएर, नयाँ जुत्ता लाएर।
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।